तर हुन चाहिँ हुन्छ, कोहीको अब राम्रो हुन्छ, कोहीको हुँदैन, त्यो हामी भन्न सकिँदैन भनेर भन्नुभयो डाक्टरले चाहिँ।
कहाँको डाक्टरले?
यो भक्तपुर डाक्टरले।
भक्तपुरको।
अरे काम दियो उसलाई, काम गर्छ, काम गर्ने मान्छेलाई काम दिनुपर्छ भनेर भन्दाखेरि होइन, काम यसले गर्दाखेरि अरू पनि बिग्रे, यसलाई काम दिन हुँदैन, अरूलाई अरू पनि बिग्रे यसले गर्दाखेरि भनेर भन्यो अरे। अरू सँगसँगै गोबर गाडामा गाडा ठेल्न सक्ने थिएन, मैले गाडा पनि ठेल्थेँ, गोबर पनि सोर्थेँ, सबै गर्थेँ मैले। अरू सबै मार्बल पुछ्ने, गाई नुहाउने, सारा दुनियाँ सबै भनेको उनीहरूले गराएको जति काम म सबै गर्थेँ, सबै गर्थेँ।
सबै गर्नुहुन्थ्यो, तर पनि उहाँहरूलाई चित्त बुझेन।
उहाँहरूलाई चित्त बुझेन। म बाहिर उहाँको सट्टामा म भित्र आउँथेँ होइन, भित्र आएँ मैले बाहिर।
5 दिन अगाडि कामबाट निकालिदिनु भयो भन्नुभयो होइन?
हजुर,
तपाईँको लाला बाला बच्चाहरू पनि छन्, अहिले चाहिँ कहाँ बसिराख्नु भएको छ?
अहिले भित्रै छन् है, कोठामै छ,
जुन काम गर्नुभएको छ त्यही ठाउँमै?
त्यही ठाउँमा
भनेपछि राख्न त राखिराख्नु भएको रहेछ नि त अहिले होइन?
राख्नु भएको छ। आज पनि मैले कोठा कहीँ पनि पाएको छैन।
ए कोठा खोज्नु भने चाहिँ टर्चर चाहिँ दिइरहेछ।
हजुर, टर्चर दिइराख्नु भएको छ। म कोठा खोज्न हिँडेको हिँडेँ हिँडेको हिँडेँ, आज 3 दिन भयो म कोठा खोज्न हिँडेको।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
दर्शक महानुभावहरू, यतिखेर विशेष गरी हामी यो काठमाडौँको गौशाला स्थित आइपुगेका छौँ, जहाँ चाहिँ एकजना 32 वर्षीय चन्दिका श्रेष्ठ बहिनी जो अत्यन्तै समस्यामा हुनुहुन्छ। उहाँको आफ्नो श्रीमानको दुइटै किडनी फेल भएको छ र विशेष गरेर जुन ठाउँमा गाईको दुध दुहुने र विशेष गरेर गोबर सोर्ने काम गरिरहेको थियो, तर त्यहाँबाट पनि विगत 5 दिनदेखि मलाई कामबाट पनि निकालिदिनु भएको छ भनेर चाहिँ उहाँको फोन कल आइसके पछाडि हामी यो ठाउँसम्म उहाँको समस्या के रहेछ भनेर भिजिट गरेका छौँ र विशेष गरेर उहाँको समस्याको विषयमा हामी उहाँसँगै बुझ्नेछौँ। आउनुहोस्, म उहाँलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी हजुर।
नमस्ते। हजुर, मेरो श्रीमानको दुइटै किडनी फेल भएछ अनि यहाँबाट कामबाट पनि निकालिदियो। मेरो सानो सानो बाबुहरू दुइटा छ, एउटा 6 वर्षको, एउटा 10 वर्षको।
कति कति वर्षको छ बाबु?
अनि मैले काम गोबर सोर्थेँ गौशालामै, यहीँ गोबर सोरेर अनि र दुईवटा बाबुहरूलाई बोर्डिङमा पढाइराखेको थिएँ।
काम चाहिँ के गर्नुहुन्थ्यो हजुरले? हजुर हजुर।
अनि उहाँलाई एउटा 10 वर्षको, एउटा 6 वर्षको छ।
कति कति वर्षको बाबुहरू चाहिँ? हजुर हजुर।
अनि
अनि 5 दिन अगाडि चाहिँ तपाईँलाई के भनेर कामबाट निकालिदिनु भयो?
तैँले काम गरेको चित्त बुझेन, तँ यहाँबाट निक्लिहाल, तँ कोठा खोजेर बाहिर गएर बस, तँलाई काम यहाँ काम नदिने भनेर भन्यो।
कसले चाहिँ त्यसो चाहिँ भनेको?
अनि त्यो चाहिँ झा सरले त्यसो भन्नुभयो। अनि किन सर मैले काम गरिराखेको छु, मैले के गल्ती गरेर मैले राम्रोसँग काम गरिराखेको छु त भन्दाखेरि, होइन तपाईँले काम गरेको अरूलाई चित्त बुझेन अरे भने, तपाईँ हो नि यहाँको हेर्ने भन्दाखेरि, होइन बाहिर गएर सुब्बाले त्यसो भनिछ भनेर भन्नुभयो।
सर।
अनि मैले सुब्बा सरलाई गएर सोद्धाखेरि पनि अनि होइन तैँले बाहिर छँदा नि मैले अरूले खाजा खान आउँदा म खाजा खान आउँथेँ, अरू भात खान जाँदा म भात खान आउँथेँ, 24 घन्टा भित्र गएर बसिराख्यो भनेर त्यसो भन्यो मलाई। मैले चाहिँ काम राम्रोसँगै काम गरिरहन्थेँ, अरूले जे जे कुचो लायो, अरूले कुचो लाउँदा म नि कुचो लाउने, भुइँ पुछ्ने, त्यस्तो पालो पालो हुन्थ्यो।
आफ्नो पालोमा गर्नुहुन्थ्यो तपाईँ।
हजुर, अरूले कुचो लाउँदा म भुइँ पुछ्थेँ, अरूले भुइँ पुछ्दाखेरि म भित्ता त्यो मार्बलहरू पुछ्थेँ, त्यसरी हिँड्थेँ।
अनि तपाईँको श्रीमान चाहिँ कहिलेदेखि दुइटै किडनी फेल भन्नुभयो यहाँले, उपचार गराउनु भएको छ?
हजुर, उपचार त 8 महिना भयो, वीर हस्पिटल लिएर गइराखेको थिएँ, राति दिन त्यस्तो मैले केही नभनिकन मैले जुन बेला पनि उहाँलाई लिएर हिँड्थेँ। अनि वीर हस्पिटलबाट पनि हुँदै भएन। अनि र उहाँ के भन्छ बर्खुको त्यो नरवीर हस्पिटल कि के भन्ने त्यहाँ लिएर गएँ। त्यहाँ लिएर गएपछि अनि मैले त्यहाँ कति त्यस्तै 1-1.5 लाख बढी नै सिधाएँ होला। अस्ति जाँदा पनि 14-15 हजार बढी सिधाएँ 5 मिनटमा, है त्यो फेर्नु पाइप फेर्न पर्ने भएर। अनि त्यो पाइप फेरेर ल्याएँ। महिनामा 8-9 हजार त्यस्तै 10 हजारको औषधि चाहिन्छ।
अनि किडनी चाहिँ के ट्रान्सप्लान्ट गर्नुपर्ने कि के भन्नुभएको छ?
नै त्यो गर्न चाहिँ मन लागेको, तर हामीसँग त्यस्तो केही पनि छैन। घरमा पनि खाने 6 महिना काम गऱ्यो भने 3 महिना पनि खान नपुग्ने जग्गा छ हाम्रो त, त्यस्तो केही पनि छैन।
तपाईँहरूको घर चाहिँ कता भन्नुभयो?
हाम्रो पनौती काभ्रे हो।
पनौती।
हजुर,
अनि डक्टरले त्यो किडनी ट्रान्सप्लान्ट गर्यो भने ठिक हुन्छ, यति लाख लाग्छ भन्नुभएको छ कि के भन्नुभएको छ?
नै 20 गते मात्र भन्छु भन्नुभएको छ। त्यो चाहिँ ट्रान्सपोर्ट गऱ्यो भने चाहिँ राम्रो हुन्छ, तर हुन चाहिँ हुन्छ, कोहीको अब राम्रो हुन्छ, कोहीको हुँदैन, त्यो हामी भन्न सकिँदैन भनेर भन्नुभयो डाक्टरले चाहिँ, यो भक्तपुर डाक्टरले।
ए कहाँको डक्टरले? भक्तपुरको त्यहाँ त्यही किडनी उपचार गर्ने डक्टरले।
हजुर हजुर, त्यहाँ त्यसो भन्नुभयो। अनि हामी गयौँ होइन, त्यहाँ भक्तपुर चाहिँ अहिले 2 महिना जति भयो हामी गएको। अब पर्सि 20 गते बोलाउनु भएछ, त्यहाँ के भन्छ नि थाहा छैन।
ए अनि तपाईँको श्रीमान चाहिँ अहिले कहाँ हुनुहुन्छ?
उहाँ त अस्ति घरमा हुनुहुन्छ, यहाँ बस्न खान दिएन हामीलाई। हस्पिटल गइरहनुपर्छ, बाहिर कोठा गएर खोज कि खोज, खोज कि खोज भन्नुभयो। बाहिर कोठा अब 7,000 8,000 घटी कोठा पनि पाउँदैन नि अहिले त। अनि त्यहाँबाट अनि मैले घर जानु तपाईँ, म दुःख सुख गरेर तपाईँलाई औषधि मुलो गर्छु, तपाईँ घर जानु भने। अनि उहाँलाई घर पठाएर महिनाको 2 चोटि 3 चोटि मैले हस्पिटल ल्याउँदै लाँदै ल्याउँदै लाँदै घरबाट गरिराखेको छु उहाँलाई।
ए
अब यहाँबाट कामबाट निकाल्यो, कामबाट निकालेपछि मैले कसरी उपचार गर्ने, बच्चाहरूलाई कसरी खुवाउने, कोठा पार के तिर्ने भने जस्तो काम पनि पाउँदैन।
लकडाउनले समस्या पनि छ होइन?
हजुर, लकडाउनले छ।
तपाईँको महिनाको तलब चाहिँ कति दिन्थ्यो त यहाँ गोबर सोर्ने कति दिन्थ्यो?
15,000 दिन्थ्यो, 15,000।
15,000 दिन्थ्यो।
हजुर, 15,000 दिन्थ्यो।
त्यो के पशुपति विकास कोषले हेर्ने हो?
विकास कसले भने मारवाडी सेवाले हेर्ने हो, मारवाडी सेवाले हेर्ने।
मालवा सेवा।
अनि मारवाडी सेवाहरूले चाहिँ भन्नुभयो अरे काम दियो उसलाई, काम गर्छ, काम गर्ने मान्छेलाई काम दिनुपर्छ भनेर भन्दाखेरि होइन, काम यसले गर्दाखेरि अरू पनि बिग्रे, यसलाई काम दिनु हुँदैन, अरूलाई अरू पनि बिग्रे यसले गर्दाखेरि भनेर भन्यो अरे।
के चाहिँ तपाईँले चाहिँ बिगार्नु भयो र त्यत्रो साह्रो चाहिँ उहाँले भन्नुहुन्छ?
त्यो त मलाई पनि थाहा भएन। मैले अरू उठ्दाखेरि अरू उठ सँगसँगै गोबर गाडामा गाडा ठेल्न सक्ने थिएन, मैले गाडा पनि ठेल्थेँ, गोबर पनि सोर्थेँ, सबै गर्थेँ मैले। अरू सरै मारवाड पुछ्ने, गाई नुहाउने, सारा दुनियाँ सबै भनेको उनीहरूले गराएको जति काम म सबै गर्थेँ, सबै गर्थेँ।
सबै गर्नुहुन्थ्यो, तर पनि उहाँहरूलाई चित्त बुझेन।
उहाँहरूलाई चित्त बुझेन। म बाहिर उहाँको सट्टामा म भित्र आउँथेँ होइन, भित्र आएँ मैले बाहिर
अनि 5 दिन अगाडि कामबाट निकालिदिनु भयो भन्नुभयो होइन?
हजुर,
तपाईँको लाला बाला बच्चाहरू पनि छन्, अहिले चाहिँ कहाँ बसिराख्नु भएको छ?
अहिले भित्रै छन् है, कोठामै छ,
जुन काम गर्नुभएको छ त्यही ठाउँमै?
त्यही ठाउँमा
भनेपछि राख्न त राखिराख्नु भएको रहेछ नि त अहिले होइन?
राख्नु भएको छ। आज पनि मैले कोठा कहीँ पनि पाएको छैन।
ए कोठा खोज्नु भने चाहिँ टचर चाहिँ दिइरहेछ?
हजुर, टर्चर दिइराख्नु भएको छ। म कोठा खोज्न हिँडेको हिँडै हिँडेको हिँडेँ, आज 3 दिन भयो म कोठा खोज्न हिँडेको। 14 गतेदेखिबाट मलाई निकालिदिनु भयो। मैले 14 गते बिहा, 14 गतेबाट काम भन्दा पनि मैले कोठा खोज्दै खोज्दै हिँडेको, कहीँ कोठा पाएको छैन। यो लकडाउनमा म कहाँ जाउँ त? यस्तो सानो बच्चा छ, उता बिमारी लोग्ने मैले उहाँ काभ्रेमा छोडेर आएछु। महिनामा 3 चोटि 4 चोटि लिएर आउनुपर्छ मैले हस्पिटल। अहिले त 3 महिनामा बोलाउनु भएको छ। त्यो पाइपहरू फेर्न, त्यस्तो उ गर्न, उहाँको पिसाब नसाहरूले कुनै केहीले पनि काम गरेको छैन, कसैले नि।
ए निकै समस्यामा हुनुहुन्छ।
हजुर, त्यस
अनि तपाईँहरूको श्रीमानलाई उपचार गर्नको लागि नि, विशेष गरी श्रीमानलाई उपचार गर्नको लागि अलिकति अब तपाईँहरूको घर जग्गा जमिन केही बन्दकी राखेर भए पनि उपचार त गर्नु पर्यो होइन?
हजुर हजुर
त्यस्तो कुनै छैन?
हजुर। नै त्यस्तो केही माथि डाँडामा जग्गा छ होइन, डाँडातिर जग्गा भएको जग्गा नै भाउ नै छैन, त्यहाँ माथि जग्गा पनि कसैले पनि लिँदैन रे त्यतातिर भनेर भन्नुहुन्छ दाइ भाउजू होइन। माथितिरको बेचौँ जग्गा अनि उपचार गरौँ भाइलाई भनेको, नानी कसले लिन्छ माथितिरको त्यस्तो डाँडा पाखामा, हाम्रो त डाँडा छ, केही पनि छैन माथितिर, त्यस्तो डाँडा छ
त्यस्तो बन्दकी राखेर कुनै ऋण निकाल्ने, लोन खोज्ने छैन?
नै, बस्ने यस्तो जग्गाहरू मात्र छ। हजुर, एउटा घर त्यस्तै, अनि अलिकता गरी खाने सानो खेत छ होइन, त्यस्तो मात्र। त्यही गऱ्यो भने पनि 3 धोक्रो धान आउँछ, त्यति नै हो हाम्रो। अरू त्यस्तो खाने बस्ने भने एउटा घर टाउको लुकाउनुको लागि एउटा घर मात्र छ। अनि र
जस्तो अब निकै समस्यामा हुनुहुन्छ, कामबाट पनि अब तपाईँलाई बिदा दिनुभयो, 5 दिन अगाडि भन्नुभयो होइन?
हजुर हजुर
अब यहाँ त तपाईँको अब कोही कसैसँग भनसुन गरेर तपाईँले काम पाउने चान्सेस छ कि छैन? चान्स कस्तो छ?
नै भनेको मैले यहाँ अब सरहरू सबैलाई भनिसकेँ होइन। अनि र सरहरूले अनि र हुँदैन भनेर भन्यो, नानी मैले के गर्ने त भनेर भन्नुहुन्छ। मैले कति कुरा गरिसकेँ त्यहाँ, अब त्यहाँको साहुहरूलाई पनि होइन, हुँदैन भनेर भन्यो भनेर भन्नुभयो। काम पायो, मैले त्यस्तो गल्ती गर्ने मैले केही पनि गरेको छैन यहाँ काम। उनीहरूले जे काम अराउँछ मैले त्यही गरेको छु, आफूले देखेको काम अब त्यसरी गरेको छु। मैले ठगेर खाएँ रे, दुःख गरेर खाने मान्छेले ठगेर कसरी खायो होला त्यसो भनेर साथीहरू सबैजनाले भनेर होइन कुरा लाउन गयो होला। अनि त अब जुन हेर्ने मान्छेले पनि अब भनौँ न, त्यहाँको हेर्ने मान्छेहरूले पनि काम गरेको चित्त बुझेन रे अरूलाई भनेर भन्नुभयो अरे।
अनि के
अब काम लगाउने मान्छे हेर्ने मान्छेलाई पो भन्नुपर्ने हो त होइन, काम गरिरहेछ यताउता भनेर। मैले त काम त्यस्तो ठगेर गरेर उनीहरू चिया खान जान्थे, म पनि चिया नै खान जान्थेँ, आएर उनीहरू सरै आएर मैले काम गर्थेँ। त्यस्तो ठगेर उ गरेर मैले कुनै दिन पनि काम गरेन, मलाई त्यस्तो भन्नुभयो।
तर तपाईँको कामबाट उहाँहरूको चित्त बुझेन भनौँ न होइन?
हजुर, चित्त बुझेन रे।
अब के गर्नुहुन्छ त? अब बुढोलाई त, हजुरको श्रीमानलाई त उपचार गर्नै पर्यो होइन?
हजुर
तपाईँलाई यतिखेर देश विदेशबाट अत्यन्तै मनकारी दिलदार व्यक्तित्वहरूले होइन, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हेरिराख्नु भएको छ भने के भन्नुहुन्छ त?
हजुर
बुढोको उपचारको लागि सहयोग गरिदिनुहोस् भन्नुहुन्छ कि के भन्नुहुन्छ?
सकेसम्म सहयोग गरिदिनु भए त हुन्थ्यो। हाम्रो पनि अब केही पनि छैन त्यस्तो होइन, काम गरौँ भने काम पनि दिएको छैन, कहीँ पनि काम पाएको छैन। अब घर जग्गा बेचेर गरौँ न त भन्नु भने एउटा बस्ने बास मात्र छ। यसो अब 3 खेत छ एउटा, 3 धोक्रो धान आउँछ, त्यसले हामीले कति दिन खाने? अब सानो सानो बच्चाहरूलाई पढाउन धेरै रहर लाग्छ, हामीले त एउटा कक्षा पनि पढ्न पाएन। मैले त बच्चालाई चाहिँ धेरै पढाउन रहर लाग्छ मलाई। दुईवटा बच्चा छ, त्यो दुईवटा
के भन्नुहुन्छ त? तपाईँलाई सम्पर्क गर्ने कुनै तपाईँको सम्पर्क नम्बर, अब यदि तपाईँलाई तपाईँको पीडालाई तपाईँको दुःखलाई सुनेर होइन हेरेर सहयोग गर्न इच्छुक कोही महानुभावहरू हुनुहुन्छ भने उहाँहरूले तपाईँलाई कसरी सम्पर्क गर्न सक्ने होइन, त कसरी सम्पर्क गर्ने, तपाईँलाई तपाईँको फोन नम्बरहरू केही छ?
हजुर हजुर मलाई नम्बर त छ, तर मलाई चाहिँ आउँदैन भन्नलाई।
ब्याङ्कको खाता नम्बरहरू छ तपाईँको?
खाता नम्बर पनि छ न चाहिँ छ, ऊ त भित्रै नै छ।
भित्रै छ?
हजुर
हुन्छ, त्यसो त्यो तपाईँको खाता नम्बर दिनु होला अनि तपाईँको फोन नम्बर पनि हामी राखिदिन्छौँ होइन।
हजुर
चन्द्रिका है, एकछिन म वाचन गरेर पनि राखिदिन्छु हजुरको फोन नम्बर होइन।
हजुर हजुर
अनि त्यो खाता नम्बर चाहिँ कुन ब्याङ्कमा खाता खोल्नु भएको छ?
सनराइज ब्याङ्कमा राखेको छु।
सनराइज ब्याङ्कमा।
हजुर
सनराइज ब्याङ्कमा तपाईँकै नाममा छ होइन?
हजुर
ओके, तपाईँकै नाममा छ, चन्द्रिका श्रेष्ठकै नाममा छ त्यहाँ खाता।
त्यहाँ छ। सकेसम्म मेरो श्रीमानलाई चाहिँ हजुर हजुर
ओके, त्यो खाता नम्बरमा पनि यहाँले डाइरेक्ट डिपोजिट गर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। र चन्द्रिका श्रेष्ठ जो पीडित दिदी यतिखेर बहिनी हामीसँग हुनुहुन्छ, उहाँलाई चाहिँ 9849 570337, 9849570337मा चाहिँ सम्पर्क गरेर यहाँले सहयोग गर्न सक्नुहुन्छ। र विशेष गरेर हजुरको हामी डाइरेक्ट नम्बर राखिदिन्छौँ होइन, तपाईँलाई नै फोन आउँछ। अनि तपाईँको खाता नम्बर अहिले उपलब्ध गराउनु होला, हामी त्यो खाता नम्बर पनि राखिदिन्छौँ है।
हजुर सकेसम्म मेरो श्रीमानलाई बचाउन पाएँ र राम्रो गर्न पाएँ अनि दुईवटा बच्चालाई पढाउन पाए हुन्थ्यो।
अन्तिममा के भन्नुहुन्छ?
मैले त एउटा केही पनि जानेको छैन, त्यति पढाइ लेखाइ मेरो केही पनि छैन, भएको काम पनि अर्काले निकालिदियो। मैले दुईवटा छोरछोरी कसरी पढाउँ भन्नेमा मात्र छु म। तर पाउँछ, पाउन त घरको कामहरू यताउता गरिरहेको थिएँ, त्यो पनि पाउँदैन। अहिले यो लकडाउनले गर्दा म कहाँ जाउँ यो बच्चाहरू बोकेर, न काम पाउँछ। म त त्यही भन्न चाहन्छु, मलाई त्यति खोइ बोल्न पनि के भएको आउँदैन त्यति।
त्यति सहयोग गरिदिनु हुन अनुरोध गर्छ होइन।
हजुर त्यति सहयोग गरिदिनु भयो। मेरो दुईवटा अब बुढाको त्यो दुइटै किडनीले पनि त्यस्तो काम गरेको केही पनि छैन, 20%ले मात्र काम गरेको छ भनेर भन्नुहुन्छ होइन। अब पिसाब नसाहरू, त्यो पिसाबको त्यो नसाहरूले त्यो केहीले पनि काम गरेको छैन अरे, सबै छ्या छ्या बनाएको भनेर भन्नुहुन्छ डाक्टरले। महिनामा दुईचोटि तिनचोटि हस्पिटल लिएर आउँछु, 10,000 15,000को कहिले त्यसरी औषधि खानिदिइराखेको छु घरमा लगेर। अनि
हुन्छ, हजुरको समस्या राखिदिनु भयो, धन्यवाद हजुरलाई होइन।
हजुर
हामी हजुरको लागि निरन्तर सहयोग उठाइदिनु होला भनेर चाहिँ, सहयोग गरिदिनु होला भनेर चाहिँ हामी अपिल गर्न चाहन्छौँ। अहिले त्यो खाता नम्बर र हजुरको श्रीमानको फोटो छ, फोटो पनि लिएर आइदिनु होला है।
हजुर छ। हस्
हस्, हुन्छ, thank you so much.
हजुर।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।